नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा टिपाउन सक्नुहुनेछ। अब लागौं आजको विषयवस्तुतर्फ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत पारित गरिएको संघीय निजामती सेवा विधेयकका प्रावधानमा हेरफेर भएको विषय बाहिरिएपछि अहिले संसदमा तरङ्ग उत्पन्न भएको छ। सरकारी सेवाबाट राजीनामा वा अवकाश पाएको मितिले 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्थासहित संसदीय समितिबाट पारित भए पनि प्रतिनिधि सभाबाट पारित गर्दा गम्भीर जालझेल गरिएको विषयले विवादको रूप लिएको छ। कुलिङ पिरियडको व्यवस्थामा गरिएको हेरफेरलाई लिएर दलहरूले विरोध गरिरहेका छन्। उनीहरूले यस विषयमा छानबिन गरी दोषीलाई कारबाहीको पनि माग गरिरहेका छन्। कुलिङ पिरियडको विषयमा भएको गडबडी के हो? आज हामी यिनै विषयमा केन्द्रित भएर राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य एवं नेकपा एमालेका सांसद पदम गिरीसँग संवाद गर्दैछौँ। हामीसँगको कुराकानीका लागि सांसद गिरी टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माननीयज्यू नमस्कार,
नमस्कार।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो निजामती विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियडको व्यवस्थामा जुन हेरफेर भयो भनिएको छ, खासमा कुरा के हो?
अब राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा चाहिँ निजामती कर्मचारीसँग सम्बन्धित विधेयकमा प्रत्येक दफाहरूमा चाहिँ सघन ढङ्गले छलफल भयो र खास गरी चाहिँ यो कुलिङ पिरियड राख्ने कि नराख्ने, कर्मचारीहरू निवृत्त भएपछि अथवा अवकाश लिइसके पछाडि त्यसको केही समय कुलिङ पिरियडको रूपमा चाहिँ अरू कुनै सेवामा चाहिँ जान नपाउने व्यवस्था गर्ने वा जान पाउनका लागि खुला व्यवस्था गर्ने भन्ने विषयमा चाहिँ निकै लामो समय छलफल चल्यो। करिब एक महिना जति त समितिभित्र त्यति एउटा बुँदामा मात्रै छलफल भयो। यसले सिङ्गो राजनीतिमा पनि निकै तरङ्गित पनि बन्यो। तपाईँहरूले पनि विभिन्न छापाहरूमा, मिडियाहरूमा त्यो देख्नु पनि भयो। र अन्तिममा निजामती कर्मचारी अवकाश पाइसकेपछि, निवृत्त भइसके पछाडि 2 वर्ष कुलिङ पिरियड राख्ने, अरू कुनै चाहिँ सरकारी गैर सरकारी कुनै पनि निकायहरूमा चाहिँ सेवामा जोडिन नपाउने गरी चाहिँ सहमति जुट्यो र त्यही सहमतिका आधारमा चाहिँ दफाहरूमा छलफल भएर सहमति भयो। तर अचम्मको कुरा के भइदियो भनेदेखि चाहिँ जब त्यो सहमति भएर आयो, सहमति भएर आइसके पछाडि समितिभित्र भएको सहमतिहरूलाई लिपिबद्ध गर्ने जिम्मेवारी चाहिँ समितिको सभापति र सचिवजीलाई समितिले दियो। दिइसकेको सहमति अनुसार उहाँहरूले जुन सहमति भएको थियो त्यो सहमति मुताबिक चाहिँ त्यसलाई लिपिबद्ध गर्नुपर्ने र प्रतिवेदन तयार गर्नुपर्ने दायित्व जिम्मेवारी उहाँहरूको हो। तर पछाडि चाहिँ समितिका सदस्यहरूलाई पनि उहाँहरूले प्रतिवेदन कस्तो छ भनेर देखाउनु पनि भएन र त्यो प्रतिवेदन एकैचोटि लगेर संसद सचिवालयमा उहाँहरूले दर्ता गर्नुभयो। दर्ता भएको चाहिँ प्रतिवेदनमा चाहिँ त्यो कुलिङ पिरियडलाई 82को 4मा कुलिङ पिरियड राखिएको जुन सहमति थियो त्यो सहमतिलाई त्यसमा 82को 4 उपदफा 4मा राखियो र जुन विधेयकमा भएको 82को 4मा जुन व्यवस्था थियो त्यसलाई लगेर फेरि चाहिँ उपदफा क्रम मिलाउँदाखेरि 5मा लगेर राख्ने काम भयो। यसको मतलब के भयो भन्नुहुन्छ भने एउटा सहमति जे भएको थियो सहमति अनुसारको चाहिँ बुँदा 82को 4मा लगेर राख्नुभयो। अर्को त्यही बुँदालाई खण्डित गर्ने गरी त्यसैलाई नै चाहिँ कायम नहुने गरी मतलब चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरूलाई चाहिँ नियुक्ति खानका लागि केहीले पनि रोकटोक नगर्ने र कहीँनिर पनि कुलिङ पिरियड नलाग्ने व्यवस्था गरिकन अर्को उपदफा 5 उपदफा क्रम मिलाउने काम।
त्यसमा त त्यो जुन प्रतिवेदनको मस्यौदा त संसदमा बाँडिएको भनेर भन्नुभएको छ नि त, होइन?
होइन, हिजो यो विषयमा धेरै छलफल भयो नि। तपाईँको समितिको कस्तो गर्नुभएछ उहाँहरूले भनेदेखि जुन बुँदा बुँदामा छलफल भएर सहमति भएको थियो त्यो सहमति भइसकेपछि सहमतिलाई चाहिँ अक्षरशः त्यसलाई चाहिँ नि प्रिन्टमा तयार लानुपर्ने, त्यसलाई चाहिँ डकुमेन्टेसन गर्नुपर्ने र प्रतिवेदन तयार गर्नुपर्ने ठाउँमा उहाँहरूले के गरिदिनु भयो, त्यसको ठिकै मर्म विपरीत अर्को व्यवस्था राखेर उहाँहरूले तयार गर्नुभयो। अनि तयार गरेर के गर्नुभयो, समितिका चाहिँ सदस्यहरूलाई चाहिँ यस्तो तयार गऱ्यौँ भनेर छलफल पनि उहाँहरूले गर्नु भएन। एकैचोटि उहाँहरूले जब संसदमा पेश गर्नुभयो, दर्ता गर्नुभयो र चाहिँ त्यसलाई हामीले चाहिँ वेबसाइटमा राखेका थियौँ, केही मानिसहरूलाई पनि हामीले दिएकै हौँ भन्ने प्रकारले उहाँहरूले गैर जिम्मेवारीपूर्वक उहाँहरूले कुरा गर्नुभयो होइन।
भएको कुरा के थियो भनेदेखि चाहिँ समितिभित्र सहमति भइसके पछाडि त यत्रो महिनौ दिन लगाएर सहमति भएको विषयमा त के तलमाथि भएको छ भन्ने कुरा कसैले अनुमान पनि गर्न सक्ने कुरा पनि भएन। माननीयहरूले खोजेर कार्यालयमै गएर फेरि कस्तो प्रतिवेदन तयार गर्नुभयो भनेर अलिकति झकझगाएर हेर्ने काम पनि सिरियसली गर्नु भएन। यो विश्वासको आधारमा पनि लाग्नु चल्नुभयो।
अब त्यो अध्ययन गर्नुपर्ने त चाहिँ समिति सदस्यहरूको जिम्मेवारी हो नि त। अब त्यसमा त तपाईँहरूले अध्ययन गर्नु भएन, यसमा त तपाईँहरूको पनि त कमी कमजोरी देखियो नि।
नर्मल्ली के हुन्छ भने, नर्मल्ली के हुने गरेको छ विगतमा पनि भने जुन प्रत्येक दफा दफामा छलफल गरिन्छ नि, छलफल गरेर टुङ्गिसकेको विषय त्यहाँ त रेकर्डेड हुन्छ। अहिले पनि संसदको समितिको रेकर्डमा हामीले देख्न सकिन्छ। रेकर्ड भइसकेर यो भाषामा हामी यसरी तयार गर्छौँ भनेर भन्ने कुरा हुन्छ र त्यसलाई प्रत्येक दफामा अनुमोदन गर्दै अगाडि बढिन्छ। त्यो भइसके पछाडि त्यसको जिम्मेवारी समितिको सभापति र सचिवलाई जिम्मेवारी दिइन्छ। दिइसकेपछि समितिको सभापति र सचिवले त्यसै तोडमोड गर्नुहुन्छ र तपाईँको महिनौ दिन लगाएर छलफल गरेको कुरालाई चाहिँ बङ्ग्याएर अब अर्को कुनै स्वार्थ समूहको हितमा चाहिँ उहाँहरूले प्रतिवेदन तयार गर्नुहुन्छ भन्ने कुरा कसैले पनि अनुमान गर्न सकेन। भविष्यमा त मलाई लाग्दछ उहाँहरूले लेखे पनि सबैले नहेरिकन नगोडिकन त्यो कोही पनि अब भविष्यमा अगाडि बढ्न सक्ने कुरा भएन। तर नेपालको संसदीय अभ्यासको इतिहासमा त यो नौलो घटना भयो नि त,
यो त नियोजित पनि देखियो नि होइन? अब यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
एकदमै नियोजित घटना भयो नि, बिल्कुलै नियोजित घटना। यतिसम्मको नियोजित घटना कि तपाईँको चाहिँ एक महिना लगाएर भएको सहमति छ, ठ्याक्कै सहमतिलाई चाहिँ उल्ट्याउने गरी अर्को प्रावधान चाहिँ उपदफा 5 उपदफा क्रम मिलाएर राखेर पठाउनु अनि झट्ट हेर्दाखेरि बुझिँदैन पनि। साँच्चै भन्ने हो भने कानुन अलिकति नपढेको, कानुनको ज्ञान नभएको मान्छेले सरसर्ती हेरेर नबुझ्ने पनि प्रकारको छ। त्यति घुमाउरो र एकदमै चाहिँ तपाईँको सरासर पढ्दाखेरि जाँदाखेरि नबुझिने जस्तो गरी पनि उहाँले त्यो ड्राफ्टहरू तयार गर्नुभएको छ, प्रतिवेदन तयार गर्नुभएको छ।
त्यो प्रतिवेदन चाहिँ तपाईँले अध्ययन गर्नुभयो कि भएन?
मैले गरेँ, मैले किन नगर्ने, मैले सबै कुरा अध्ययन गरेँ। गरिसके पछाडि लाग्छ सबैभन्दा पहिला प्रतिक्रिया म आफूले पनि दिएको यस विषयमा चाहिँ होइन। तर मसँग यो राज्य व्यवस्था तथा सुशासन समितिमा म अलि पछाडि पनि आएँ। पहिला म अर्थ समितिमा बसेर काम गरिराखेको थिएँ, पछाडि चाहिँ यो समितिमा गएर काम गर्नुपर्ने स्थिति भयो। म पछाडि यता आएँ। म एउटा दुईवटा भन्दा बढी मिटिङमा म बस्न पनि पाइनँ।
अब मान्यज्यू, यो विधेयकमा हेरफेर गरिएको भन्ने विषय जुन छ त्यो सच्चिने सम्भावना कति छ? अगाडिका प्रक्रिया चाहिँ के के हुन सक्छन्?
अब यसको सन्दर्भमा त के हो भने राष्ट्रिय सभाबाट नै अब यसलाई सच्याउनुपर्छ, किनकि यो एउटा राजनीतिक तहमा पनि भएको सहमति हो, निकै ठुलो विषय छलफलबाट यो विषय टुङ्गिएको विषय पनि हो। किनभने कर्मचारीहरू चाहिँ पदमा बहाल रहँदै अनि बाहिर अरू ठाउँहरूमा जान सम्भावना हुन्छ, त्यहाँ चाहिँ राजीनामा दिएर जाने वा अवकाश भएको तत्काल जाँदाखेरि कतिपय पदमा बहालमा रहँदाखेरि धेरै जिम्मेवारीमा रहँदाखेरि अनेक सूचनाहरू कर्मचारीहरूसँग हुन सक्छन्, भोलि त्यसको दुरुपयोग हुनसक्छ वा अन्य विभिन्न किसिमका चाहिँ यसले विकृतिहरू ल्याउन सक्छ भन्ने अनेक एङ्गलबाट व्याख्याहरू भए, विश्लेषणहरू भए। भइसके पछाडि 2 वर्ष कुलिङ पिरियड नै आवश्यक हो भन्ने निष्कर्ष निस्किसकेको विषय भएको हुनाले चाहिँ मलाई के विश्वास छ भने राष्ट्रिय सभामा गएर यो करेक्सन हुनुपर्छ, हुन्छ।
जुन संसदमा सहमति भइसकेको विषयमा यसरी जुन छलछाम भयो, गडबडी कसरी भयो, अब यसमा चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन? जस्तै अब समितिले त हिजो
मैले भन्ने गरेको छु, हेर्नु, मैले भन्ने गरेको छु, यो त संसदीय इतिहासमा एकदमै कालो दिन भन्नुहोस्।
हजुर,
यो त संसदीय इतिहासमा एउटा कालो धब्बाको रूपमा चाहिँ यो सधैँभरि रहन्छ। हेर्नु, सानोतिनो विषय हुँदै होइन यो, होइन। किन भन्नुहुन्छ भने अब समितिमा टुङ्गिएका विषयहरू यति राम्रोसँग छलफल भएर टुङ्गिएको विषयलाई त्यसको ठिक उल्टो हुने गरी त्यहाँबाट सभापति र सचिवले दस्तखत गराएर प्रतिवेदन लगेर पार्लियामेन्टमा बुझाउनु र अनि त्यो प्रतिवेदन पनि चाहिँ समयमा सहज ढङ्गले मानियहरूले पनि पाउनु भएको छैन, मन्त्रालय अरू मन्त्रालयका कर्मचारीहरूले पनि पाएन भनेर हिजो बैठकमै भन्नुभएको छ। अनि एकैचोटि संसदमा लगेर त्यसलाई पारित गर्ने स्थिति भन्यो होइन। त्यो भने त वास्तवमा चाहिँ यो सिङ्गो संसदलाई गुमराहमा राख्ने होइन, एउटा सार्वभौम संसद, सार्वभौम संसदको समितिहरूलाई मानियहरूलाई चाहिँ एक प्रकारले उपहास गर्ने काम पनि भयो होइन। र यो त कानुन निर्माणमै ठुलो जालसाजी पनि भयो होइन। त्यस कारणले गर्दाखेरि यो विषय धेरै नै संवेदनशील विषय हो। यसको एउटा हामीले एक ढङ्गले किनारा लगाउन सकेनौँ भने, यो गल्ती गर्नेहरूलाई हामीले सजाय दिन सकेनौँ भने त भविष्यमा फेरि कानुनमा यस्तै खालका चाहिँ जालसाजीपूर्ण कार्य नहोला भनेर कसरी भन्न सक्नुहुन्छ होइन। यो भएको हुनाले चाहिँ यो धेरै नै गम्भीर हो र यो राष्ट्र विरुद्धकै अपराध हो भनेर पनि भन्ने गरेको सुनेको छु कतिपय कानुनका ज्ञाताहरूले। त्यो तहको घटना हो।
अब यो मान्यज्यू, जस्तै प्रतिनिधि सभामा पुग्दाखेरि जुन यो बाहेक भन्ने शब्द राखिएको विषय चाहिँ त्यसमा चाहिँ विवाद होइन मान्यज्यू?
त्यही भएको कुरा के हो भनेदेखि चाहिँ सहमति केमा भयो भने निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले चाहिँ 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने सहमति भएको हो, होइन? र उहाँले के गर्नुभयो भनेदेखि त्यसको पछाडि त्यो उपदफा क्रम मिलाउँदाखेरि 82 को 4 मा यो कुरा भएको सहमतिलाई राख्नुभयो। हेर्दाखेरि सहमति भएको विषय राखिएको पनि देखियो। फेरि अर्को उपदफा क्रम मिलाउने क्रममा चाहिँ उहाँले भाषा तोडमोड गरेर के लेखिदिनु भयो भने सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म देहायका काम गर्न हुँदैन भन्यो। भनेको मतलब सरस्वती हेर्दै काम गर्न हुँदैन भन्ने पो रहेछ, ठिकै हो, सहमति अनुसारै भयो कि जस्तो पनि देखिन्छ। अनि तल के लेखियो भने संवैधानिक वा कूटनैतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन भनेर भनिदियो। भनेको मतलब संवैधानिक वा कूटनैतिक नियुक्तिमा जान पाउँछ, नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्तिमा पनि जान पाउँछ, त्योभन्दा बाहिरको बाहेकको नियुक्तिमा पो जान नपाउने भनेको हो त भनेर यस्तो प्रकारले घुमाउरो नजानिदो गरी साँच्चै भन्ने हो भने कानुनको राम्रो ज्ञान नहुने मान्छेले बुझ्नै नसक्ने प्रकारले उहाँले तलपट्टि भाषा लेखेर हालिदिनु भयो।
अब यो कुलिङ अफ पिरियडको विषयमा जसरी तोडमोड गरिएको छ होइन, यो व्यवस्थालाई चाहिँ निष्प्रभावी पार्ने प्रावधान कायमै राखेको विषयमा समिति लगायत अनि कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका सम्बन्धित अधिकारीले पनि गैर जिम्मेवारी जवाफ दिएको पाइएको छ। यसमा चाहिँ ती अधिकारीहरूको मात्रै संलग्नता छ कि अथवा चाहिँ अरू कसैको पनि यसमा चाहिँ भूमिका हुन सक्छ, के जस्तो लाग्छ तपाईँलाई?
होइन, यसको नेपथ्यमा जो कसैको पनि भूमिका हुन सक्छ, किनभने यो कम गराउनका लागि धेरै मान्छे हिँडेका थिए, कुदेका थिए, हामी सबैले देखेकै विषय हो, होइन? तर पनि कुरा के हो भने कानुन बनाउने जिम्मेवारी त संसदको समितिको हो नि त। यो निजामती विधेयक ऐन बनाउने जिम्मेवारी त राज्य व्यवस्था तथा सुशासन समितिको, हाम्रो जिम्मेवारीभित्र पर्छ नि। अरूले के गरे छोडिदिउँ न, होइन? हामीले कानुन त त्यो समितिले चाहिँ पास नगरेसम्म त पार्लियामेन्टमा त जाँदैन थियो। त्यस्ता कसैले हाम्रो हातको कलम समाउन कोही मान्छे आएको त थिएन। अनि आफ्नो दायित्व हामीले आफ्नो पुरा नगर्ने, होइन? हामीले चाहिँ त्यो बिच भएको सहमतिलाई प्रतिवेदनमा लेख्ने त्यो खालको आँट हामीले नगर्ने र हामीले बेमानी गर्ने। अनि सामान्य प्रशासनको कर्मचारीले यो गर्यो, कानुन मन्त्रालयको कर्मचारीले यो गर्यो, मुख्य सचिवले यो गर्यो, अर्को सचिवले यसो गर्यो भनेर भन्दै हिँड्नु भनेको त्यो गैर जिम्मेवारी कुरा हो। म त कसैप्रति पनि फर्किन चाहन्न यो विषयमा चाहिँ। हामी समितिका मान्छेले गरेको निर्णय सभापति र चाहिँ समितिको सचिवले जस्ताको तस्तै लेखेर प्रतिवेदन तयार नगरिकन तोडमोड गर्ने र स्वार्थ समूहको हितमा उहाँले काम गर्नुहुन्छ भनेदेखि त जिम्मा त हामीले लिनु पर्यो, अरूले किन लिने?
तर समिति सभापतिले त आफै पनि त कुलिङ अफ पिरियडमा भएको चलखेलबारे छानबिन हुनुपर्छ भनिरहनु भएको छ होइन? अब उहाँ आफैले पनि ल दोषी देखियो भने सजाय भोग्न तयार छुसम्म पनि भन्नुभएको छ।
मन थिएन, म त आलोचना गर्न मन थिएन, तर यो घटना साह्रै डरलाग्दो र साह्रै घिनलाग्दो घटना भएको हुनाले मैले यति कुरा भनेको।
हजुर,
मान्छेहरूको देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ, हेर्नुहोस्, होइन? बाहिर चाहिँ भन्दाखेरि कुलिङ अफ पिरियड चाहिन्छ भनेर भन्ने, भित्र चाहिँ यस्तो खालको प्रतिवेदन तयार गरेर लगेर बुझाउने भनिसके पछाडि अब यसलाई के भन्ने? त्यस कारणले गर्दाखेरि यो विषय त अब कसैलाई पनि हामीले चाहिँ दोष थोपार्ने ठाउँै छैन कि। प्रतिवेदनमा हामीले दस्तखत गर्ने, सभापति र सचिवले दस्तखत गर्ने, प्रतिवेदन चाहिँ समितिमा भएको छलफलभन्दा बाहिर गएर प्रतिवेदन बनाउने, त्यसको मर्म विपरीत अर्को प्रबन्ध राखेर व्यवस्था राखेर चाहिँ बनाउने, अनि त्यस पछाडि अनि घरि सचिवलाई, घरि अर्को मन्त्रालयको सचिवलाई, कुन मन्त्रालयको सचिवलाई भनेर चाहिँ आलोचना गर्नु र उहाँहरूलाई मैले सोधेको थिएँ, उहाँहरूलाई पनि मैले देखाएको थिएँ, उहाँहरूले किन भन्नु भएन, मलाई किन सुझाव दिनु भएन भन्ने जस्ता गैर जिम्मेवारी टिप्पणी गर्ने कुराको कुनै अर्थ देख्दिनँ। यो नियोजित षड्यन्त्र हो, हेर्नुहोस्, होइन? यो र आफैमा चाहिँ कानुन निर्माणमा ठुलो जालसाजीपूर्ण कार्य हो। अब योभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा केही पनि हुँदैन।
अनि यो विषयमा त जस्तै समिति सभापतिले पहिलो दिनदेखि नै 2 वर्ष प्रावधानकै पक्षमा बोल्दै आउनु भएको छ। यो विषयमा तपाईँ पनि जानकार हुनुहुन्छ होला। अब सभापति भएकाले उहाँमाथि शङ्का गर्न त पाइयो, तर चुरोकुरो बुझ्नेहरूले यथार्थ अर्कै छ भनिरहेका छन्। यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन, म भन्छु सभापतिजीलाई प्रभावित पार्न अनेक प्रयासहरू भयो होला नि त, गयो होला नि, डेलिगेसन गयो होला नि, केही भने होला नि, केही गरे होला नि, त्यो एउटा विषय भयो कि। तर समितिमा आफै बैठक बसेर आफैले बैठक राखेर भएको जे जे बुँदामा जे सहमति भएको त्यो कुरालाई उतारेर चाहिँ जस्ताको तस्तै पार्लियामेन्टमा चाहिँ पुऱ्याउनु र दर्ता गर्ने दायित्व जिम्मेवारी सभापतिको हो कि होइन? अनि हामीले अरूतिर किन फर्कने? छन् त छ नि समाजमा जस्तो खालको पनि मान्छेहरू छन्, होइन? अनेक ढङ्गले प्रभावित पार्न खोज्छन्, राम्रा नराम्रा सबै खालका गतिविधिहरू हुन्छन्, उद्देश्य बोकेर हिँडेका छन्, हिँडेका हुन सक्छन्, सबै कुरा छ नि समाजमा, नभएको होइन। तर त्यो सबै कुराबाट जोगाएर संसदको गरिमा बचाउने, समितिको गरिमा बचाउने, समितिको चाहिँ भएका निर्णयहरूलाई सम्मानपूर्वक त्यसको चाहिने प्रतिवेदन तयार गरेर सम्बन्धित ठाउँमा लाने, यो काम त सभापतिज्यू र सचिवज्यूले गर्नुपर्ने हो नि त। त्यस कारणले गर्दाखेरि म त के भन्छु भनेदेखि यसमा प्रथम दृष्टिमै उहाँहरू गलत हुनुहुन्छ। उहाँहरूले चाहिँ यो अत्यन्तै धोकाधडीको काम गर्नुभयो, बेठिक गर्नुभयो, मैले यति नै भन्न सक्छु।
अब यो कुलिङ पिरियडलाई लिएर त सचिवहरूबाट सरकारलाई धम्की दिने पनि त काम भएको छ नि, यो विषयमा तपाईँ आफै पनि त जानकार हुनुहुन्छ होला।
होइन, मैले सुने विभिन्न मिडियाहरूमा चाहिँ हेरियो होइन, उहाँहरूले पनि चाहिँ विभिन्न ठाउँमा जाने, डेलिगेसनै जाने गर्ने गर्नु पनि भयो, धाउनु भयो भनेर तपाईँहरूको छापामा पनि देखियो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर संयुक्त रूपमा राजीनामा दिन्छौँ भनेर धम्की दिएको समाचारहरू पनि त आएका छन् छापामा।
कुरा पनि यसलाई कसरी पनि चाहिँ हेर्न पर्छ पढ्नलाई भन्नुहुन्छ भने अब समूहबद्ध भएर चाहिँ दबाब दिने कुरा त कर्मचारी गर्न पाइँदै पाइँदैन। तर फेरि कुरा के हुन्छ भने कर्मचारीहरूले पनि हाम्रा चाहिँ यस्ता खालका समस्याहरू छन्, यो कुरा ऐनहरूमा सम्बोधन गरिदिनु पर्यो, हामीभित्रको समस्या यो हुन्, हाम्रा वृत्ति विकासको अवसरहरू सिर्जना गर्नका लागि यस्ता यस्ता क्षेत्रहरूमा यस्ता यस्ता ठाउँहरूमा चाहिँ यो प्रबन्धहरू हुनु पर्यो भनेर कर्मचारीले भन्ने कुरालाई फेरि अन्यथा भन्न हुँदैन। किनभने समाजका विभिन्न पक्षहरूले चाहिँ कानुन निर्माणको बेलामा चाहिँ आफ्ना कुराहरू राख्ने, सुझाव दिने, सल्लाह दिने त भएकै हुन्छ नि। त्यसो भएको हुनाले एकदमै कर्मचारीले फेरि भन्नै हुँदैन थियो, जस्तो विधेयक तयार भएर आयो जस्ता तस्तै जानु पर्थ्यो, त्यहाँ चाहिँ उहाँहरूको सल्लाह सुझाव लिनै हुँदैन भन्ने प्रकारले पनि व्याख्या गर्न आवश्यक छैन। तर समूहबद्ध भएर दबाब दिने हिसाबले पनि हिँड्न पाइँदैन। यो दुइटै कुरालाई हामीले सन्तुलित ढङ्गले बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। तर पनि कुरा के छ भने यति हुँदा हुँदै यसका बावजुद पनि त ऐन बनाउने काम त सांसदहरूको हो होइन, त्यो समितिभित्रका भएका सदस्यहरूको हो र हाम्रो हातमा भएको चिज त्यो त हामीले त्यसलाई सही ढङ्गले टुङ्गोमा पुऱ्याएर लानुपर्ने दायित्व त हाम्रो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो हामीले आफ्नो जिम्मेवारीबाट पन्छिएर अरू अरूतिर चाहिँ लान्छना लगाउनु, आलोचना गर्नु, टिप्पणी गर्नु यो कुरा उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्दैन। हेर्नुहोस्,
जसरी प्रधानमन्त्रीलाई संयुक्त रूपमा भेटेर राजीनामा दिन्छौँ भनेर धम्की दिए, उनीहरूकै मिलेमतोमा चलखेल भएको हुन सक्ने आशंका गर्ने ठाउँ त छ नि।
मान्छेले चलखेल गर्न खोज्छ, दबाब दिन सक्छ होइन, यसलाई विभिन्न ढङ्गले मेनिपुलेट गर्न प्रयास गरेको हुनसक्छ, विभिन्न ढङ्गले चाहिँ यसलाई असफल पार्ने कोसिस भएको हुनसक्छ। म सक्दैन म भन्दिनँ कि, तर हुँदा हुँदै पनि त समितिले आफूभित्र भएका निर्णयहरूमा उभिन सक्नुपर्छ कि पर्दैन। समितिको सभापतिले जे समितिभित्र भएको निर्णय थियो त्यसलाई जस्ताको तस्तै लेख्ने दायित्व हो कि होइन, प्रतिवेदन बनाउने दायित्व हो कि होइन, त्यसो संसदमा पेश हुन्थ्यो नि त। त्यो संसदले संशोधन गर्न सक्ने अधिकार त सिँगै पार्लियामेन्टसँग थियो, त्यहीँ छलफल हुन्थ्यो होला नि त। तर समितिभित्र भएको कुरा त जे निर्णय हो त्यो निर्णयलाई जस्ताको तस्तै उतार्नु पर्छ कि पर्दैन, मेरो भनाइ त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले नै हाम्रो समितिकै नेतृत्वबाट नै यो कमी कमजोरीहरू भयो र गम्भीर प्रकारको चाहिँ त्रुटि भन्नुहोस् कि अब कमजोरी भन्नुहोस् कि अपराध भन्नुहोस् कि जालसाजी भन्नुहोस् कि जे भन्नु, यो चाहिँ हामीबाट नै भएको हुनाले चाहिँ यसलाई गम्भीरताका साथै चाहिँ लिएर भविष्यमा यस्ता कुराहरू नदोहोरिउन् भन्ने कुरा पनि हामीले गर्नुपर्नेछ र सँगसँगै योबाट ठुलो एउटा लेसन हामीले लिन पर्ने पनि देखियो। हामी सांसदहरूले पनि अब छलफल भइसक्यो, सबै विषय टुङ्गियो, हामी छलफलबाट जे विषय टुङ्गिएको छ, जसरी टुङ्गिएको छ त्यो जस्ताको तस्तै आउँछ भनेर विश्वास गरेर बस्नु पनि भएन। प्रतिवेदन बन्ने बेलामा सबै मानिसहरूले एकदम राम्रोसँग सघन ढङ्गले हेर्ने, प्रत्येक कुराहरू अक्षरहरू कोरेर गोडेर हेर्नुपर्ने, फेरि अब त्यो खालको चाहिँ एउटा शिक्षा पनि हामीलाई प्राप्त भयो। हामी त्यस हिसाबले हामी पनि सजग बन्नुपर्ने चाहिँ देखियो।
मान्यजी, अब यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुदेखि नै 2 वर्ष कुलिङ पिरियडमा खासै चाहिँ सन्तुष्ट सुनिनु भएको छैन होइन, उहाँको जानकारी बिना यो काम भएको जस्तो त लाग्दैन?
होइन, प्रधानमन्त्रीज्यूको प्रश्न के हो भनेदेखि चाहिँ उहाँले कुलिङ पिरियडको सन्दर्भमा चाहिँ यो राख्न हुँदै हुँदैन भनेर उहाँले कहिल्यै पनि काहीँ पनि उहाँले भनेको हामीले सुनेनौँ। हामी पनि त पार्टीको जिम्मेवार सांसदहरू हौँ नि त, उहाँसँग धेरैचोटि हामीले भेटेका छौँ। त्यो एउटा समितिमा, सार्वभौम समितिमा छलफल गर्नुहोस्, के गर्दा उपयुक्त हुन्छ, स्टेक होल्डरसँग पनि सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरेर जे गर्दा राम्रो हुन्छ त्यही गरेर जानुहोस्, यसमा मेरो यही हो भनेर भन्ने कुरा छैन भनेर उहाँले प्रधानमन्त्रीले हामीलाई भन्नुभएको हो। हामी त्यसैको आधारमा समितिमा आफ्ना दृष्टिकोणहरू पनि राख्यौँ। मैले मेरै पनि अहिले पनि संसदको समितिमा राखेको रेकर्डहरू हेर्न सकिन्छ। मैले के भनेको थिएँ भनेदेखि कुलिङ पिरियड चाहिँ हामी जब कर्मचारीहरूको चाहिँ उमेर हद 58बाट 60 बनाउँदैछौँ भने हामीले फेरि कुलिङ पिरियड 2 वर्ष राख्ने कुरा पनि व्यवहारिक हुँदैन, कुलिङ पिरियड नराख्ने कुरा पनि राम्रो हुँदैन, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहन्छ। त्यस कारणले 1 वर्ष गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ भनेर बैठकमा कुरा राख्ने मान्छे एउटा म पनि हो नि त। तर पछि सहमति 2 वर्षमा भयो, भइसकेपछि खुसीका साथ हामीले आफै सहमति भएर निर्णय भई गरेको हो नि त। त्यस कारणले त्यो भएको निर्णय बोक्ने दायित्व त अहिले हाम्रो हो नि।
त्यस कारणले गर्दाखेरि यदि सम्माननीय प्रधानमन्त्रीज्यू कुलिङ पिरियडको पक्षमै हुनु हुँदैन थियो, होइन, यो राख्नै हुँदैन भन्ने एउटा लागेको भए त मैले सदर समितिको त्यो बैठकमा सायद राख्दैन थिएँ होला, उहाँसँग सोधेको भए त म फरक ढङ्गले प्रस्तुत नै हुन सक्थेँ होला नि त। तर मैले राखेको कुरा त त्यहाँ अहिले रेकर्डमा छन्। त्यस कारणले गर्दाखेरि यहाँ प्रधानमन्त्रीलाई जोड्नुपर्ने कुरा केही पनि छैन। र हो, प्रधानमन्त्रीकोमा चाहिँ कर्मचारी साथीहरू जानुभयो होला, अरू जानुभयो होला, यो ऐन निर्माणमा हाम्रो यो कुरा चाहिँ एड्रेस हुनु पर्यो भनेर भन्नुभयो होला। उहाँले त्यो कुरा सुनेर ठिक छ, म के छ बुझ्छु, म पनि सोध्छु भनेर उहाँले भन्नुभएको होला। त्यसैलाई ठुलो विषय बनाउनु पर्थ्यो भन्ने लाग्दैन।
जस्तै प्रधानमन्त्रीकै निर्देशनमा जस्तै यो असार 3 मा पारित हुनुपर्ने विधेयक कार्यसूचीबाट हटाइएको आरोप पनि त छ नि त।
होइन, त्यो संसदभित्रको नियमित कार्यसूचीहरूमा कहिले कहिले सामान्य कुरा त हेरफेर हुन सक्छ। त्यसमा चाहिँ यसलाई सारेर त अरू केही त गरिएन नि, होइन? यसलाई सारेर अरू कुनै नयाँ विषय थप्ने गर्ने काम, समितिमा फर्काउने काम त भएन नि। त्यस कारणले गर्दाखेरि संसदमा कहिले कहिले काम हुने क्रममा कामको अब यत्रो चाहिँ राष्ट्रपालले चाहिँ ओइल घेरेर बसिराखेको छ, अन्य पार्टीहरूले विरोध गरिराखेको हुन्छ, संसदको रेगुलर काम सरासर जान सकिरहेको छैन। त्यस्तो बेलामा 2-4 दिन अगाडि पछाडि त हुन्छ नि। अनि भयो भने यो प्रधानमन्त्रीले गर्न लगाउनु भएको भने जस्तो गरी जबरजस्त हरेक कुरा केही समस्या आयो भने पनि प्रधानमन्त्रीको टाउकोमा हाल्ने अनि एक किसिमको चाहिँ जनताहरूमा चाहिँ सम्प्रेषण गर्ने यो खालको जुन अभ्यासहरू भएको छ, वास्तवमा त्यो सही चाहिँ होइन। यसमा प्रधानमन्त्रीको कुनै पनि इन्ट्रेस्ट छैन, मैले बुझेसम्म अब कुनै इन्ट्रेस्ट छैन।
हजुर मान्यज्यू, हामीले तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि छन्, त्यो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ मान्यज्यू यहाँलाई।
हजुर,
हजुर मान्यज्यू, सुन्दै हुनुहुन्छ?
सुनिराखेको छु।
जस्तै अब यो हिजो समितिबाट निर्णय पनि भयो छानबिन समिति गठन गर्न राज्य व्यवस्था समितिको जुन सिफारिस भएको छ, अब यसमा समितिले छानबिन गर्न समिति बनाउनु पर्छ भनेर निर्णय भएको छ। छानबिन समिति गठनबारे चाहिँ के के कस्तो तयारी भइरहेको छ?
हिजो चाहिँ अब हामीले एउटा निर्णयका साथ उठ्यौँ। त्यसमा के छ भनेदेखि जुन राज्य व्यवस्था तथा सुशासन समितिले यो प्रतिवेदन तयार जुन गर्यो र जुन प्रक्रियाबाट विधेयक जसरी पारित भयो त्यससँग सम्बन्धित रहेर चाहिँ कहाँबाट यो कमी कमजोरीहरू भएको, कसको कारणले भएको भनेर त्यस उप चाहिँ छानबिन गर्ने र सँगसँगै यो ऐन निर्माणका प्रक्रियाहरूका सन्दर्भमा पनि हामी कहाँ कहाँ कस्ता कस्ता कमीहरू छन्, कमजोरीहरू छन् र त्यसलाई कसरी सच्याउन र सुधार गर्न सकिन्छ भनेर विस्तृतमा अध्ययन पनि गर्ने हिसाबले चाहिँ एउटा चाहिँ संसदीय छानबिन समिति गठन गर्नका निम्ति सभामुखज्यूलाई आग्रह गर्ने, अनुरोध गर्ने भनेर हामीले चाहिँ निर्णय सभामुखज्यूलाई अब सम्माननीय सभामुखज्यूलाई हामीले चाहिँ हिजो नै बुझाइसकेको छौँ।
अब यो प्रक्रिया कहिले अगाडि बढ्छ?
मलाई लाग्दछ उहाँले एक दुई दिनभित्र नै अब सम्बन्धित साथीहरूलाई बोलाउनु होला, मान्यज्यूहरूलाई बोलाउनु होला, छलफल गरेर एक ढङ्गले यो अगाडि बढ्नुपर्छ, बढ्छ भन्ने मलाई लागिरहेको छ।
यो विधेयकमा कुलिङ पिरियडको कुरा मात्रै सार्वजनिक भयो, तर अरू पनि त्यस्ता शब्दावली र प्रावधान परिवर्तन भएको छैन भन्न सकिएन होइन?
एकदमै सिरियस कुरा हो नि यो। किन सिरियस कुरा हो भन्नुहुन्छ भने म त भन्छु पहिला बनेका ऐनहरू पनि एकचोटि फेरि पल्टाएर पढ्नुपर्ने हो कि जस्तो पनि लाग्ने। किन भन्नुहुन्छ यो त एक महिनौ दिनदेखि ठुलो विवादको विषय थियो नि, यति ठुलो छलफलको विषय थियो नि कुलिङ पिरियड राख्ने र नराख्ने भन्ने विषयमा। यस्तो विषयमा त अब नराख्ने जस्तो प्रावधान समेत हालेर पठाउन सम्भव हुँदो रहेछ, पठाइँदो रहेछ भनेपछि अरू कतिपय र वा या आदि इत्यादि यस्तै केही वडहरू अक्षरहरू समेट्दाखेरि पनि एउटा चाहिँ त्यसको मर्ममै ठुलो परिवर्तन आउने खालका कतिपय कुराहरू हुन्छन्, ऐनहरू हुन्छन् नि, त्यस्ता ठाउँहरूमा कति खेलिएका होलान् होइन। वास्तवमा त्यो पनि एकचोटि फर्केर हेर्नु पनि पर्ने, समीक्षा गर्न पर्ने जस्तो पनि देखिन्छ कि, किनभने नियतमा ठुलै समस्या रहेछ नि त हामीभित्र। त्यसो भएको हुनाले चाहिँ यो एउटा गम्भीर शिक्षाको रूपमा रह्यो। म त के भन्छु भनेदेखि अब विगतको त भए गयो, जति ऐनहरू बने अब त्यसको चाहिँ भोलिका दिनहरूमा चाहिँ हेर्दै जाने, काहीँ कमीहरू छन् भनेदेखि फेरि चाहिँ संशोधनहरू गर्दै जाने, त्यो कुरा त होला। तर अबका दिनमा चाहिँ मुख्यतः ऐन निर्माणको बेलामा चाहिँ समितिमा हामी छलफल गऱ्यौँ, बुँदाहरूमा सहमति भयो, जे सहमति भयो त्यही नै आउँछ भनेर ढुक्क परेर कोही माननीय पनि बस्न हुँदो रहेनछ, जस्तो चिज पनि जसोसुकै बेला पनि छिर्न सक्ने रहेछ भन्ने कुरामा सतर्कता अप्नाउनु पर्ने, सजगता अप्नाउनु पर्ने स्थिति चाहिँ भयो। यो
हजुर मान्यज्यू, मैले अब तपाईँलाई हजुर अब चाहिँ श्रोताको प्रश्नतर्फ लैजान चाहेँ, समय अभाव छ हामीसँग।
नयाँ घटना भयो। हजुर,
काठमाडौँको गोठाटारबाट हेमन्त सापकोटाले सोध्नु भएको छ, सरकारले सदा आफ्नो फाइदा र सुविधाको उपभोग गर्न चाहिँ उच्च पदस्थ सरकारी अधिकृतहरूलाई खुसी पार्न र उनका चाहिँ सहयोगबाट राजनीतिक भ्रष्टाचारलाई चाहिँ मलजल गर्न खोजेको त होइन भनेर आफ्नो चाहिँ जिज्ञासा राख्नु भएको छ।
होइन, यो त सरकारसँग सम्बन्धित विषय नै भएन कि। किन भएन भन्नुहुन्छ भने यो त संसदको समितिबाट हामी सांसदहरूको बिचबाट बनेको प्रतिवेदन भएको हुनाले यहाँ सरकारको कुनै प्रतिनिधि आएर बसेको त होइन नि त। एउटा सार्वभौम पार्लियामेन्टको एउटा समितिले पठाएको प्रतिवेदन हो। त्यो प्रतिवेदनमा जे संसदमा गयो त्यही संसदबाट त्यही पारित भएर गयो। त्यस कारणले गर्दा यो कुरामा चाहिँ सरकारलाई औँला ठडाउनु पर्ने चाहिँ म देख्दिनँ। तर सरकारलाई औँला ठडाउनु पर्ने धेरै कुराहरू छन्, छैन म भन्दिनँ। अरू सेक्टरमा हामीले भन्नुपर्ने, सरकारलाई चाहिँ औँल्याउनु पर्ने कुराहरू हुन्छन्, तर यस विषयका सन्दर्भमा चाहिँ समितिकै हामी जिम्मेवार सांसदहरू नै यसको नैतिक जिम्मेवारी लिनुपर्छ। सबै हिसाबले चाहिँ हामी नै यसमा जवाफदेही बन्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब सुनसरीबाट श्याम खतिवडा सोध्नुहुन्छ, यो छलकपट हो कि अपराध हो, छानबिन नहुने होला, कारवाहीको दायरामा दोषी आउने सुनिश्चितता छ भनेर उहाँले आफ्नो प्रश्न राख्नु भएको छ।
यो छलकपट पनि हो, जालसाजीपूर्ण कार्य पनि हो, राज्यमाथिकै अपराध पनि हो, होइन? यो जुनसुकै शब्दले भने पनि यो कम हुन्छ। त्यस कारणले गर्दा यसको छानबिन गरेर कारवाही नगर्ने हो भने भोलिका दिनमा पनि कानुन निर्माणमा यसरी जस्केलाबाट यस्ता कुरा छिर्दैनन् भन्न सकिन्न। त्यसो भएको हुनाले चाहिँ यो विषय साह्रै नै संवेदनशील विषय भएको हुनाले छानबिनबाट कारवाही हुनुपर्छ। आम नागरिकहरूले, आम जनताहरूले चाहिँ यत्रो बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको लोकतन्त्र गणतन्त्रमा चाहिँ हाम्रो यो पार्लियामेन्टमा यस्ता किसिमका हरकतहरू हुन्छन् भने जनताले हामीप्रति कसरी विश्वास गर्ने, यो व्यवस्था यो प्रणालीप्रति कसरी मान्छेले विश्वास गर्ने, एउटा ठुलो प्रश्न चिन्ह यसले खडा गरिदिएको छ। त्यसो भएको हुनाले यसलाई रापसाप नगरिकन हुँदैन। छानबिन गरेर दोषीहरूमाथि चाहिँ निर्ममतापूर्वक कारवाही भयो भनेर जनतालाई हामीले सन्देश दिन सक्नुपर्छ। त्यसको पक्षमा हामी उभिनुपर्छ।
हस् माननीयज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, thank you very much हजुर, धेरै धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य एवं नेकपा एमालेका सांसद पदम गिरी। आज हामीले उहाँसँग निजामती विधेयकको प्रतिवेदनमा भएको भनिएको गडबडीको विषय लगायतमा चाहिँ केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।